सँगसँगै हुने।
यो चाहिँ घरको होइन, हामी हिजो बिहे लिएर आयौँ। आज के हुन्छ यहाँ?
आज चाहिँ अब शिला पूजा, अरू के के कर्म हिजो बचेका छन् त्योहरू सम्पन्न हुन्छ अनि पार्टी हुन्छ दाइ। मामा त साथी जानुभयो भन्ने हल्ला चलिरहेको थियो।
त्यहाँ पनि बस्यो।
त्यही त लामो ग्याप भयो। यहीँ बसेर।
हिजो उठाएर चेन्ज गरियो नि होइन, अब उतापट्टि राख्नुपर्छ, दाहिनेपट्टि राख्नु पर्यो।
हजुर। ए यता चाहिँ हो, हिजो यताबाट यता पो सारियो त।
अब पूजामा चाहिँ दाहिनेपट्टि जाने हो राख्ने।
ए
हिजो चेन्ज गरियो, उता राखियो, अब आजबाट फेरि पूजामा दाहिनेपट्टि राख्नुपर्छ।
पूजामा मात्रै।
झगडा गर्न गयो भने चाहिँ पछाडि लाउनुपर्छ।
ए
संरक्षण।
भाति कस्मै देवाय अभिगाविते
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं च रन्तेति कृष्णलेति चतुर्थमं नवमं सीतातृष्णा नव दुर्गा प्रकीर्तिता तानि तानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दयमानास्तु शत्रुमध्य गतो रणे विषमे दुर्गमे चैव भरत शरणं।
नमन्दसा।
आत्रेय गोत्राय तुलाराशि रमेश लामा नाम सर्वलोक अब
दन्त कौमारी कण्ठ।
त्यो पद फरक हुँदैन चरण।
रु भनेपछि पद चाहिँ अलग्गै हुन्छ, नक्षत्र चाहिँ अलग्गै हुने हो, निस्केर आउँछ। तर अब राशि चाहिँ एकै हुन्छ, राशि तुला राशि नै भयो नि त,
स्वाति नक्षत्र मेरो चाहिँ।
स्वाति हो। ए ठिक छ। अनि
उसको चाहिँ तृष्णा, ती तृष्णा, त्रि होइन ती,
तृष्णा तीबाट भयो, तृष्णा मैले बुझेँ, तृष्णा, तृष्णा होइन तृष्णा मात्रै हो।
तृष्णा मात्रै।
ल तृष्णा नाम दिव्यायाः आह्वान गर्ने भनेको बोलाउने हो। कसलाई भन्दाखेरि नौ ग्रहमध्ये सूर्य पिङ्गल नाम गरेका ग्रहलाई बोलाएर त्यो कुस्ती छोडिदिनु। गन्धस्था पत्रपुष्पाणि समर्पयामि। हो यो कलशमाथि त्यो ओमलाई पुरो।
भान्साघरमा कति राम्रो आमा हुनुहुन्छ यहाँ।
हजुर, हामी त पाहुना पऱ्यौँ, पाहुना पऱ्यौँ, हामी त यसो चिया खाँदैछौँ है टाढाका।
पाहुना पर्नु हो, कति राम्रो।
हजुर,
छोराले राम्रो गीत गाउन जाने रहेछ।
अँ, आमाले त जाने भए पो सिकाउनु।
आमाले सिकाएको कि क्या हो? सङ्गिनी भन्न आउँछ?
आउँछ नि, किन आउँदैन?
एउटा सङ्गिनी आमाले भन्नुपर्छ, जति आउँछ त्यति। लु
होइन, नभन्नु, नभन्नु होला।
चिया पिउँदै भन्नु न। होइन नि, किन लजाउनु भएको?
होइन,
अहिले भरे भनौँला नि त।
अहिले होइन।
भन्ने पक्का हो नि, भन्न लाउनुहुन्छ?
अँ, भरे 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 दिदीहरूले मलाई सघाउनुहुन्छ।
तपाईँ पनि भन्नुहुन्छ नि।
भरे हामी भन्छौँ नि त।
तपाईँले जानेको चाहिँ भनिदिएको भए हुन्थ्यो।
होइन, नभन्नु, होइन।
साह्रै लजाउनु भयो।
फाल्गुनमा आर्थिक सङ्कट र ऋण एवं चैतमा शत्रुहरू नाश हुनेछन्।
आर्थिक सङ्कट नाश चाहिँ थाहा
परो फागुनमै आर्थिक सङ्कट परिगयो,
पऱ्यो भने भए लाग्यो।
खर्च बढ्यो।
व्यापक भयो।
पुर्यायो त है, पुर्यायो।
मुखे आचमन जलं समर्पयामि ब्रह्मणे नमः। सर्वाङ्गे स्नानीय जलं समर्पयामि ब्रह्मणे नमः। पय पञ्चामृत स्नानं समर्पयामि ब्रह्मणे नमः। शुद्धजल स्नानं समर्पयामि। चन्दनं समर्पयामि ब्रह्मणे नमो नमः। चन्दनान्ते अक्षतां समर्पयामि। अक्षतान्ते पत्रपुष्पं समर्पयामि। पुष्पं समर्पयामि। पुष्पान्ते तिलाञ्जवान् अभिरक्षणं नानापरिमलद्रव्यं सुगन्धद्रव्यं यज्ञोपवीतं वस्त्रं ताम्बूलं श्रीफलं दक्षिणां समर्पयामि। नैवेद्यं निवेदयामि। दक्षिणाद्रव्यं समर्पयामि। दक्षिणाद्रव्यं समर्पयामि। ॐ ब्रह्मणे नमो नमः। फुलेर प्रार्थना गर्नु। ॐ आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसे जायतामा राष्ट्रे राजन्यः सूर एकव्यो दिव्यादि महारथो जायतां दुग्धेनुवानासो सत्यः पुरन्दर्जो तदिष्णो रतिष्ठा समयो जमानस्य विरजानि कामिनि कामिन पर्जन्यो बर्खत फलवत्यो ओखदय पद्म कल्पन। ॐ ब्रह्मणे नमो नमः। पुष्पं समर्पयामि। सर्वाङ्गे स्नाने जलं समर्पयामि। पय पञ्चामृत स्नानं समर्पयामि। अथ शुद्धजल स्नानं समर्पयामि। शुद्धजल स्नाने चन्दनं समर्पयामि। चन्दनान्ते अक्षतां समर्पयामि। अक्षतान्ते पत्रपुष्पं समर्पयामि। पुष्पान्ते तिलाञ्जवान् अविरचूर्णं नानापरिमलद्रव्यं सुगन्धद्रव्यं यज्ञोपवीतं वस्त्रं ताम्बूलं श्रीफलं दक्षिणां समर्पयामि।
भान्साघरमा कति राम्रो आमा हुनुहुन्छ यहाँ।
पाहुना पऱ्यौँ हामी त यसो चिया खाँदैछौँ है टाढाका।
पाहुना पर्नु हो, कति राम्रो। छोराले राम्रो गीत गाउन जाने रहेछ। आमाले सिकाएको कि क्या हो?
आमाले त जाने भए पो सिकाउनु।
सङ्गिनी भन्न आउँछ?
आउँछ नि, किन आउँदैन?
एउटा सङ्गिनी आमाले भन्नुपर्छ, जति आउँछ त्यति। लु
होइन,
चिया पिउँदै भन्नु होइन नि, किन लजाउनु भएको?
अहिले भरे भन्नुला नि त।
भन्ने पक्का हो नि, भन्न लाउनुहुन्छ? तपाईँ पनि भन्नुहुन्छ नि?
दिदीहरूले मलाई सघाउनुहुन्छ।
भरे हामी भन्छौँ नि त।
तपाईँले जानेको चाहिँ भनिदिएको भए हुन्थ्यो।
होइन,
साह्रै लजाउनु भयो।
फाल्गुनमा आर्थिक सङ्कट र ऋण एवं चैतमा शत्रुहरू नाश हुनेछन्। परो फागुनमै आर्थिक सङ्कट परिगयो।
पऱ्यो नि राजा, लाग्यो।
खर्च बढ्यो।
पुर्यायो त है,
पुर्यायो।
के बन्ने भयो?
सब्जी, शाकाहारी सब्जी।
ए, मिठो मिठो पकाउने विचार गर्नुभयो आज।
मिठो मिठो पकवान पकाउने विचार गरिरहेछौँ।
बिहेमा होइन?
बल्ल बल्ल छोराको
प्रकाशको बिहा। बेगर बेगर भनेको बल्ल बेगर हो।
बल्ल।
साइज जुरेछ। हो भाइ,
यो प्याज यहाँ भेजको
भाइलाई भ्याइ नभ्याइ छ हो दाजुको बिहेमा?
अलिक व्यस्त व्यस्त छु अब।
मलाई खासै नबोला भए म भ्याउँदिनँ भन्नु न। के हुँदैछ आज यहाँ?
एकदम चल्दैछ।
तपाईँ हिजोदेखि एकदम धमाधममा हुनुहुन्छ।
हजुर हजुर, अलिक बिजीमै छु म।
केटाको बिहे उतार्न पनि निकै गाह्रै पो पर्ने भयो क्या हो?
त्यत्रो गाह्रो हुँदैन, अब त उतारियो।
हो? धोलो उडो भनेर?
हजुर, यसलाई चाहिँ
के पाक्दैछ हजुर?
मासु।
मासुमा तपाईँलाई भान्से लाए?
हजुर हजुर,
गजबकै बन्ने भयो त यो।
गजबको एकदम टेस्टी बन्दैछ।
कति मान्छेलाई पुग्ने बन्ने भयो
यो।
एराउन्ड 300 जनालाई
पुग्छ होला, 300 जना जतिलाई।
कति बेरसम्ममा तयार हुन्छ आजको भान्सो?
भान्सो अब लगभग रेडी हुँदै गएको।
ए, रेडी भइसक्यो अब। माथिको कार्यक्रम सक्दा यहाँ तल पनि तयार छ। दाजु यता आलु, यो आलु केमा प्रयोग हुने हो?
आलु अलिकति सब्जीको लागि हो।
यहाँ सब्जी बन्दैछ। गजब। उतापट्टि पानी तात्दैछ, त्यहाँ के बस्ने हो दाजु?
पानी पुलाउको लागि बन्दैछ।
पानी पुलाउ। दाजु अहोरात्र खटिरहनु भएको छ हिजोदेखि, बिहे उतार्ने नै विचार गर्नुभयो।
बिहे उतारेर जाउँ भनेको आज। बिहे उतार्नुपर्छ नि त।
पर्छ।
लिएर आएपछि गर्नु पर्यो नि त।
पर्यो पर्यो पर्यो।
होइन र?
बेहुलाले गर्ने काम बेहुलाले गर्छ।
हजुर हजुर, घर गाउँले गर्ने काम घर गाउँले गर्नु पर्यो।
हो,
यहाँ सबैको सहकार्य हुनु पर्यो क्या एउटा शुभ कार्य उत्रिनुको लागि।
अनि मात्रै मजा हुन्छ।
हजुर।
ल, बेहुली ल्याउने काम गरियो नि।
त्यहाँभन्दा बढी बोलिहाल्छौ भनेर मैले यसो।
होइन, यतिसम्म बोल्दा मिल्दो।
मिलो
भनेपछि अब यहाँ लगभग रेडी पनि हुँदैछ।
रेडी हुँदैछ।
र तयारी छ। यो के हाम्रो कुखुराको मासु बन्ने भयो? पाक्दैछ भनौँ न होइन?
पाक्दैछ।
लो, दुई भाइले मजाले यहाँ चाहिँ अनि यसको आज व्यवस्था राम्रै होला जस्तो। यता व्यस्त हुनुहुन्छ, मोबाइल पनि हेर्नै पर्यो। यता फेरि एकदम तयारी हुँदैछ।
व्यस्त छ।
गाउँघरमा सबैभन्दा विशेष रमाइलो चाहिँ यो नि, सबैसँग भेट हुन्छ, हाई हल्लो,
सबैसँग भेटघाट, अनि सरसहयोग गोरागर त्यस्तै छ जिन्दगी।
गरागर, रमाइलो छ जे होस्।
रमाइलो छ।
दुई दिन भयो खुरुखुरु होइन?
हजुर, दुई दिन भयो। अब सघाउनै पर्यो दाजुभाइलाई।
पर्यो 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 पर्यो। तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ?
यसो हेर्ने काम मात्रै छ।
ए, तपाईँको चाहिँ हेर्नेमा छ आज ड्युटी? ए, लिडर हो उहाँ चाहिँ?
ठुलो।
यसो गर है, यसो गर भन्ने उहाँ?
हामी चाहिँ फेरि पत्याउँदैनौँ।
होइन, यहाँ के के काम लाग्छ म त्यो टाढाबाट ल्याउने काम म गर्छु।
ए, भनेपछि ढुवानीका कुराहरू चाहिँ तपाईँले गर्ने।
आफ्नो डिपार्टमेन्ट छ यहाँ।
लु गजब।
हल्का अब ऊ गरौँ त।
तपाईँलाई त यताको काम लागेछ नि त।
हजुर, एकदम ठिक छ दाइ, अब गर्नै पर्यो जता भए पनि तयारी गर्नै पर्यो, त्यस्तै छ दाइ।
गर्नै पर्यो।
अब एकदम रमाइलो छ दाइ।
गाउँघरमा रमाइलो हुन्छ नि?
अब यसो चटनीको लागि मुला काट्नु पर्ने छ।
पर्नेछ। तपाईँलाई त्यता तयारी हो?
हजुर दाइ, हजुर, एकदम।
ल।
अरू ठाउँ भनेको सुँगुर र गोपेटारमा भनेको सुँगुर र रेल भन्छ अरे, टिम्बुरेमा पानीले तेल भन्छ भन्ने कुरो। अब अभाव भएको अब तेल चाहिँ अब सस्तो, उता पानी चाहिँ महँगो।
किन यहाँ पानी अलि अभाव हो? पानी त्यही पनि अब ल्याउनै पर्यो, खानै पर्यो,
खानै पर्यो अब।
हो।
अब खाना चाहिँ अलि नलजाइकन खानु है।
होइन, म त लजाउँदिनँ। बरु तपाईँहरू पो लजाएर भोकै हुनुहुन्छ कि?
तिनचोटि थपेर खाएर आएको, कहाँ लजाउँछु?
केही बोल्न मन छ भने बोल्नु है, भात खाएको बेला पनि तपाईँलाई त कमेडी आउँछ।
बोल्नु है, के माग्नुपर्छ माग्नु है।
ठिक छ, ठिक छ दाजु, म केही मैले धेरै प्रश्नहरूको जवाफ दिइसकेको छु, अब बोल्न जरुरी छैन।
सिक्ने र सिकाउने कहिल्यै सकिँदैन है राजा, त्यसरी तपाईँ ढुक्क नहुनुहोस् है।
होइन, ढुक्क छु म।
त्यसरी भाग्न पाइँदैन आज।
यसो गरिदिनु, एकैचोटि चाहिँ लगाइदिनु त बुवा आमा।
दुईजना एकैचोटि लगाइदिनु ल। बुवा छोरो व्यवहारिक भयो है आजदेखि।
होइन, अब झोला बोकेर एक्लै साथीले बोलाएको ठाउँमा हिँड्न पाइएन, सँगै जानु पर्यो।